50 सैयाको जाजरकोट जिल्ला अस्पताल निर्माण कार्य पूरा भएपछि शनिबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले उद्घाटन गर्नुभएको छ। सङ्घीय आयोजना कार्यान्वयन एकाइ सुर्खेतले स्वास्थ्य सेवा कार्यालय जाजरकोटलाई असार 11 गते हस्तान्तरण गरेको थियो।
ले छिटो हामी अर्को एउटा छलफल गर्दैछौँ, स्वास्थ्यका केही कार्यक्रमहरू त्यहाँ थप गर्दैछौँ।
आज औपचारिक रूपमा अस्पतालको उद्घाटनसँगै नयाँ भवनबाट सेवा सुरु गर्न लागि छ।
एचएन नर्सिङ एउटा हामी त्यो विषयमा छलफल गर्दैछौँ अहिले।
विषम 2077 साल 27 गते भवन निर्माण गर्नका लागि निर्माण व्यवसायीसँग सम्झौता भएको थियो भने 2079 चैत्र 24 गते निर्माण पूरा गर्ने सहमति रहेको थियो।
र हामी त्यसो भयो भने स्वास्थ्यको कार्यक्रम हामी जाजरकोट बहुप्राविधिक शिक्षालय हामी एड गर्ने तयारी गरिराखेका छौँ। त्यसो भयो भने एक तहको जनशक्तिको सहयोग, जनशक्तिको आपूर्ति हामी त्यो माध्यमबाट पनि जाजरकोट बहुप्राविधिक शिक्षालय मार्फत पनि केही हदसम्म सञ्चालन गर्न सक्नेछौँ।
अत्याधुनिक भवन निर्माण भएसँगै सेवा प्रवाहमा समेत सहज हुने भएको छ। रु 31,56,77,462 मा भवन निर्माण सम्पन्न भएको जनाइएको छ।
हामी यो तयारी पनि यो साइडबाट पनि तयारी समन्वयमा काम गर्ने वातावरण तिमीहरूको तयार गर्दैछौँ।
अस्पतालले जाजरकोट, रुकुम पश्चिम र डोल्पाका सर्वसाधारणलाई सेवा पुग्नेछ।
त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, यो सबै समन्वयात्मक भूमिकामा अब हामीले यो भवन निर्माण मात्र होइन, अब यहाँबाट हुने सेवा प्रवाहको सुनिश्चितता हामी छौँ, सुनिश्चितता गर्नेछौँ।
भवन निर्माणसँगै विभिन्न निकायको सहयोगमा जनशक्तिसहितको व्यवस्थापन गरिने मन्त्री बस्नेतले बताउनुभयो। प्रदेश सरकारले भर्खरै मात्र जाजरकोटमा 6 जना करारका डाक्टर पठाइएको छ।
यो हाम्रो विश्वास हो। यो विश्वासबाट पनि यो हाम्रो दृढ प्रतिबद्धता।
त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि व्यवस्थापन हुने बताइएको छ।
लागि जिल्ला अस्पताल सफल हुनेछ, यसले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नेछ भन्ने कुरा म शुभकामनाको रूपमा यहाँ कर्मचारी साथीहरूका बीचका साना साना समस्याहरूले गर्दा बाहिर सामाजिक सञ्जालमा छताछुत हुने चाहिँ अवस्था समझदारीका बीचबाट चाहिँ पुगाउन म तपाईँहरूसँग अपिल पनि गर्न चाहन्छु। र खास गरी आज चाहिँ भौतिक संरचनाका हिसाबले जाजरकोट जिल्ला अस्पताल एउटा पूर्णता पाए आवश्यकताका आधारमा हामी आज अभावका रूपमा चाहिँ हामी जानुपर्ने हाम्रो जाजरकोट गरिबी यहाँको चाहिँ।
जतिकै सरकारमा